औ साथीहरू सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगको साथमा म सुमन राई फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी चतरामा छौँ। हामी चाहिँ बिहान उठेर खाजासाजा खायौँ। यहाँ हाम्रो काकाहरूको बाँस अड्किएको छ। हामी चाहिँ बाँस झिक्नु जाँदैछौँ साथीहरूसँग, केटाहरूसँग। हामी यहाँ जम्मा जम्मा 8जना छौँ।
यता देखाउ न हो।
केटा के छ हालखबर?
आज हामी चाहिँ बाँस काट्नु जाँदै
कता हिँडेको हामी यत्रो टोली लगाएर?
म सब्सक्राइब गरिहाल्छु।
ल
जम्बु टोली
बाँस चाहिँ निकाल्नु सकिन्छ नि होइन केटा हो?
एकदम सही हो।
8जनाले त निकाल्नु पर्ने हो।
यो चाहिँ धर नि अन्त
म आफै निकाल्छु।
आफै निकाल्ने त्यसो होइन होला।
यो आबा त बिदाना
हामी त हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ तल कोसीसम्म।
हाइटमा सबैभन्दा फाइट ज्यादा भएको मेरो भतिज हो।
अनि केटा खाजा चाहिँ कस्तो थियो त?
अगाडि हाल है केटा, पछाडि देखिँदैन नि मेरो भतिजलाई, अगाडि हालिदेऊ है।
खाजा कस्तो थियो? खाजाको रिभ्यू भनिदेऊ त केटा हो।
खाजा चिक्दै गु जस्तो थियो यार।
मिठो थिएन होइन? मैले अगाडि भनेको त्यहाँ खाजा नखाऊँ है, त्यहाँ मिठो हुँदैन भनेर।
लामो मुजी जिन्दगीमा म त खाँदिनँ त्यहाँको थुक्पा केटा हो।
मिठो त्यहाँ मिठो हुँदैन क्या,
त्यहाँको थुक्पा त म जिन्दगीमा खाँदिनँ। मासले मलाई कसले खुवायो त्यहाँको थुक्पा?
मैले भनेको नि त्यहाँ मिठो पाउँदैन भनेर।
यसले नै खुवाएको मासले, अरू कसले खुवाएको? यसले नै खुवाएको। हेर न मासले
यसले गर्दा नै होइन। अन्ठाना सन्ठाको थुक्पा नि खाइयो।
पुग्न पुचरको थुक्पा होइन, काम चाहिँ माछ गानो खुस्किन गरिछ मा कुहिएको थुक्पा पाउँछ।
मौसम चाहिँ ठिक्क रहेछ आज, घाम चाहिँ लागेको छैन। कति बज्यो अहिले?
त्यो चिक्ने ओइ त्यो अघिको थुक्पा हेरेर त हामी मान्छे होइन जस्तो लाग्यो क्या। हामी त मा चिक्ने गोरु बाख्राहरू भने चल्लो जातमा झरिम जस्तो लाग्यो त चिक्ने।
नुन पनि मात्र यति अनि त नुन त यार मासले
के हो त अनि हामी गोरु हो चिक्ने, छक्लङ्ग पानी हालेर नुन सानो छैन हो आमा।
यस
यहीँ नजिकै नुन पाउँछ भनेर त्यस्तो हालिदिएको हो कि क्या हो यार।
भाइरल भयो म अर्कोचोटि को खान्छ त्यहाँ थुक्पा? मुजी हामी नै नखाने हामी।
कुन होटलमा हो? होटलको नाम भन त।
ओम
ओम होटल। चतराको ओम होटलमा चाहिँ थुक्पा मिठो भएन भनेर केटाहरूको गुनासो आइसकेको छ। त्यो चाहिँ ए
ओम होटलमा बेचत
माछ्ने मुजी रेखाकै त्यही त ओम होटल हो त नि।
ओम होटल हो,
ए हो र,
रेखाको बुढा ओम थिएन।
माथि बोर्ड चाहिँ ओम होटल हो।
माङ्गेन रेखा होटल नि ओम होटलमा
यो मुजी सपना हो रहेछ कहाँदेखि आएको त अनि पृथ्वीकै मान्छे होस्
केटाहरू के के भन्छ भन्छ यार,
होइन, म त रेखा भनेर चिन्थेँ, ओम भनेर चिन्दिनँ थियो यार।
मागा। तर रमाइलो है फेरि कहिले सुड्डीले त अनि
साला उडियामा पाउँछ, बुढालाई दोष दिनु
मार्छ होइन?
खर्च छैनको बेला सुड्डीले बचाउँछ अनि
नि।
अँ
कहाँ त्यस्तो कुरा गरेर हुन्छ त।
सुडीले त कहाँ बचाउँछ नि यार,
सुड्डीले बरु बचाउँछ।
धेरै बचाउँछ सुड्डीले।
सुडीले त
त्यही बचाएछ होला त चिक्ने कुहिएको भात दिँदा पनि चुपचाप बस्नु परेको छ त नि मा।
यसले चाहिँ हामीलाई धेरै बचाउँछ त हरेक
हो
हो क्या नि त।
कुरामा।
नत्र मुझे हाम्रो चाहिँ के ठाउँमा हाम्रो त ऊ छैन मा इज्जत छैन कि हामी त मान्छे नै होइन। तर त्यो आजको थुक्पा खाइले त कन्फर्म हामी मान्छे होइन है।
ल ओडा केटा
कसम हो त्यो चाहिँ हो।
हो नि, हो क्या सुमन भाइ?
मिठै थिएन क्या।
ओको बोटलाई अब अटो इन्जिन फिटमा कि अगाडि अटो के पाङ्रा पाक्नु पछाडि हाते कि कुदैमा त होला खाना कुदैमा
अब कति
कति मिनटमा पुगिन्छ हामी तल?
तिन पारे मुना नै जिलो पुग्नु होला है, तिन पाङ्रे जिलो
छिटै पुगिन्छ होला।
छिट्टै। ल अब हेर्दै जाउँ होइन।
त्यही नि कुदाइलिने अन्त इन्जिन पार्नु
अब बाँस अड्केको छ, बाँस निकाल्नु पर्ने हुन्छ। यो टोलीले चाहिँ हामी बाँस निकाल्नु हिँडेको।
मुना चाहिँ
हिजो ल्याउँदा ल्याउँदै पानी पऱ्यो, अड्किएर त्यत्तिकै छोड्नु भएको छ काकाहरूले। अब आज गएर टक्क निकालेर पैसो थाप्नु पर्ने हुन्छ। पैसो हो कि
माले हो क्या,
आखिरमा
माले रहेछ कि माले।
यो
गाइस हामी चाहिँ बाँस लिनु जाँदै एकछिनमा
निकाल्नु पर्ने हुन्छ होइन।
निकाल्नु पर्ने हुन्छ, तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ, हेरिदिनु होला।
एकदम एकदम यता तलतिर जानुपर्ने हो रहेछ होइन।
बाटो चाहिँ दामी रहेछ, ठुलो ग्राउन्ड पो रहेछ होइन।
यता चाहिँ आजको मौसम पानी पर्छ कि क्या हो पारु?
पानी त्यस्तै आएछ हिजो, अनि सानो पानी पऱ्यो त।
हो यार, कहाँमा त्यस मौसम चाहिँ दामी भइरहेछ, हिँड्नु चाहिँ बबाल बबाल भइरहेछ है।
ओए बान्द्रे कता गयो? बान्द्रे खोइ
उता गएको छ, पैसा पुऱ्याउनु गयो अरे
त्यो छैन हामीसँग।
बाङ्देसँगै।
यो चाहिँ चतराको ग्राउन्ड होला, फुटबल ग्राउन्ड रहेछ। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन।
हनुमान मन्दिर छ हो।
हनुमान मन्दिर छेउ हो। तपाईँको कुरा गर न परदेश, तपाईँको कुरा गर न। त्यो पोलमाथि बसेको क्या पर्छ ऊ मोटरलाई चाहिँ।
मैले दिएको दाल भातले बोटो पलाएर माथिक्ने हाम्रै कुरा काट्छ रन्डीको ब्यानहरू भन्छ अरे।
मैले कुरा गर्दा चिक्ने भन्छ होइन।
कसरी है?
तिमीहरूले गइहाल त, माथि गइहाल त, माथि गइहाल त।
माथि गइहाल त माथि। ओ तिमीले गइहाल गइहाल।
माथिको खेलाउनेको काम सुन्दै कि सुन्दैनौ तिमीहरूले?
खतरा खेलाउँदैछ होइन सुटीले चाहिँ।
भनेको कानमा सुनेको भन्नु।
मैले थाहा पाएको त्यसलाई जम्की त भन्छ केटाहरू बसेको बसेको अँ
हिजो बेलुका अब त्यो छैन काम गर्ने, त्यो अब हामीले भ्याइदियो भन्दा फेरि कमिसन भेटाउँछ नि सुब्बीले, रमाउनु मिलाइदियो भने बाहिरदेखि भेटाउँछ के, बाहिरदेखि पनि भेटाउँछ, कोठा पनि भेट्छ, अनि डबल कमाइ।
त्यही भएर त यतादेखि यसो जाउँ। साथीहरू हामी चाहिँ अब अहिले कोसी आइपुग्यौँ। बास यहाँ कता कता अड्केको छ। ए ऊ माथि अड्केको रहेछ। ए ऊ माथि अड्केको छ। हामी त्यहाँ जान्छौँ, त्यसलाई निकाल्नु पर्ने हुन्छ। यस्तो ढुङ्गामा अड्किएको छ भन्नुहुँदै थियो, सायद ढुङ्गामै होला। यहाँको सिन चाहिँ यस्तो छ है, त्यो चट्टसँगले हेर्ने खालको सिन चाहिँ छ। भिभो केटाहरू दुईजना त परतिर गएको छ, हामी छजना यता आएको छौँ। कोसीको डिलमा चाहिँ आइसक्यो। खोइ ओइ बास कहाँ हो? ऊ ऊ तर छौ।
ओए फोटो खिच त यहाँ।
यहीँदेखि फोटो ल।
ए मजाले खिच न हौ।
त्यही त यहीँदेखि बस ल, यहीँदेखि। साथ अब अहिले चाहिँ फाइनली हामी चाहिँ हाम्रो बाँस अड्केको बगरमा आइसकेको छौँ। बाँस चाहिँ यहाँ अड्केको रहेछ। अब म त्यहाँ जाउँ होइन, केटाहरू भित्र पानीभित्र छिर्छ, म चाहिँ बाहिरैदेखि भिडियो गर्छु, हेर्छु होइन। म नि बाहिरदेखि सकेको म सहयोग गर्छु, केटाहरू भित्र छिर्छ। यस्तो ढुङ्गाको काफमा चेपमा अल्झिएको छ अरे क्या बाँस चाहिँ। जम्मै त ओसो ठाउँ हुनु दिरे है, ओको ठाउँ हुनु आठ हड्डी, आठ हड्डीमा बाँस अल्झेर खत्तम भएको नि। बाँस त्यहाँ रहेछ।
चाको मात्र
अँ अँ ल को को छिर्ने भित्र?
म एउटा एकजना पर छ।
लेख्दै हो ल। केटी पनि कहाँबाट म
बाजे यो कुरा यसरी मिस गर्नु हुँदैन नि, कसैलाई पनि।
ल।
ए भन्नु त हामीलाई करले
फाइनली हामी चाहिँ यहाँ कोसीमा पनि आइसकेको छौँ। कोसीको भ्यू चाहिँ यस्तो छ। ऊ त त्यो विसु चाहिँ त्यो सो के धुँदैछ होला। कस्तो यहाँ आएर बाँस अल्झेको माथिदेखि पाहाडदेखि लिएर पुरै चतरामा आएर केटाहरू छिर्छ पारी होइन। हामी चाहिँ बाहिरदेखि बाहिर बस्नेले बाहिरदेखि के कति हुन्छ हामी सहयोग गर्छौँ। लगभग गर्नु पनि पर्दैन होला, भित्र जानेले गर्छ होला। ल को को भित्र छिर्ने हो? को को छिर्ने भित्र?
ऊ पर छ एकजना, ऊ पर एउटा छ, देखाउ न, ऊ पर भित्र छिर्ने।
चारजना। विसु छिर्ने हो एकजना, एकजना भित्र यो पनि छिर्छ। 2 3 4 5 जना छिर्छ होला।
हेलो गाइस, हेर्न सक्नुहुन्छ त्यहाँ छ।
दामी हुँदैछ यहाँ।
ठिक छ ल।
यता।
आजभोलि जतातता देख्छु मेरो क्रेज, आजभोलि ऱ्याप हानी हल्लाएर छु देश, महँगो छैन तर दामी लाउँछु ड्रेस, नाक छेडे ट्याटु हाने गौला जस्तो केस,
ट्याटु हाने नाक छेडे बौला जस्तो केस, मेरो के कुरा गर्नु आफ्नै बारे, काम धन्दा छोडे हल्ले हिँड्ने गाजा ताने, पुरा चार्जमा बसिरहेको छु आज राति, मोज गर्न मन सम्माहरू काखमा राति, बिस्तारै हात समाति लास्टमा चाकमा सारी।
पुरा चार्जमा बसिरहेको छु आज राति, मोज गर्न मन छ सम्माहरू काखमा राखी।
यो यो ठग पार्टी हो के, पूर्वेली ठग हो।
ठग पार्टी अरे। आठ हड्डी लोया मलाई।
5 हड्डी, 8 हड्डी हो त,
ए यो हामी चाहिँ 5 हड्डीमा छौँ। यो 5 हड्डीमा बाँस 8 हड्डी तलतिर पर्छ।
8 हड्डी तल, हामी 5 हड्डीमा हल्के अट्केको छौँ।
यो कस्तो तरिकाले बाँस अल्झियो भने आमामा ल हेर, काका र यो भाइले ल्याउँदै थियो हिजो, झ्याम्मै अल्झिएछ। निकाल्दा निकाल्दा पानी पर्न थाल्यो अरे।
त्यसपछि छोडिआएको रहेछ यो बाँस चाहिँ। अब झार्छौँ, अब केटाहरू जान्छ भित्र, त्यसपछि झार्छ। त्यो छ पुरै यता बगरको भ्यू। ल केटाहरू छिर्नुलाई तयारी छ, तयारी भइरहेछ। बाँस निकाल्न केटाहरू गइसक्यो, छिर्न आँटिसक्यो। तिनजना चाहिँ गइसक्यो, अब अरू पनि जान्छ होला। छु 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 जाडो ले बल्ल छिर है, हेरौँ है त। पुगो पुगो, ल निस्केछ पर। ओइ ओइ, अब केटाहरूको पालो छ, केटाहरू निस्किँदैछ है। यो भाइ निस्किन्छ। केटाहरू त माछा बराबर नि नुहाउनु त। ल दुईजना तिनजना पुग्यो। ल तिनजना तरिसक्यो केटाहरूले। अब हेरौँ निकाल्नु सक्छ सक्दैन। केटा चाहिँ डेन्टी मिनिङ मलो, डेन्टी मिनिङ। ल तिनजना छिरिसक्यो। त्यहाँबाट डिस्कस परिसक्यो केटाहरूको। केटाहरू काम भन धेरै बात छ र पो अलिक हुँदैन। हेरौँ म त कतिको उकाल्नु सक्छ केटाहरूले। तिनजना जेन्जीहरू गएको छ। डोरी खाङ्ने छुम्मा कि साथमा ल्याउ यहाँ कडे त्यो मुडु कति साथमा रङ हल्लाउ केटा हल्लाउ झार। केटाहरूको प्रयास जारी छ है। मालिक हो यो चाहिँ। कसरी झार्ने हो त यो यार? अड्किनु न क्याप्पै गएर ढुङ्गाको बिचमै अड्केको रहेछ त अनि। अब यो चोयालाई फुकालेर मुठा मुठा पारेर झार्छ होला केटाहरूले। यता काकाहरू पनि तयारी अवस्थामा हुनुहुन्छ निस्किनु अब निकाल्नुको लागि। खेल्नु त खेल्नु छ केटाहरूले, तर निकाल्नु सकेन। फाइनली एक बोझा चाहिँ निस्किनु सफल भइसकेको छ। तल काकाले पक्रिन ट्राई गर्नुहुँदैछ। एक बोझा निस्किसकेको छ, एक बोझा चाहिँ निस्किसकेको छ। लिएर त जानुभयो, निकाल्नु सक्छ सक्दैन।
बेसी गर्नु ल लिएर जानुभयो काकाले चाहिँ। यता केटाहरूले फेरि हल्लाएको हल्लाएको चाहिँ निकाल्ने प्रयास जारी छ, प्रयास चाहिँ। तल पुऱ्याइसक्नुभयो काकाले। तल पुऱ्याइसक्नुभयो। मात्र छोडियो यहाँ, अर्को मुठा नि झरिसक्यो, दुई मुठा झरिसक्यो। त्यो चाहिँ किन छोडेको केटाहरूले होइन। ल अब हामी चाहिँ लाग्दिन्छौँ। हामीले चाहिँ यहाँ लाइफ ज्याकेट, चप्पलहरू भाइले पर लुगाहरू बोकिरहेछ। हामी चाहिँ यस्तै बोक्नेमा परियो। अब फर्केको हामी चाहिँ फर्केको ल। यो बोक्नु परिरहेछ, त्यो बोकिरहेको छु मैले चाहिँ। बगर बगर हिँड्नु क्या नमिठो यार, थेत्तेरिका। यस्तो पुरा डली काटेर माछा मार्दो रहेछन् यहाँका मान्छेहरू। ल साथीहरू, फाइनली उयो अड्केको ठाउँदेखि बाँसहरू चाहिँ सबै झारिसकियो। यहाँ आधी निकालिएको छ अनि यहाँ तल निकालिएको छ। अब यो बाँसहरूलाई फेरि टक्क बाँधेर नुहाउनु जाने दाताले पौडी खेल्दा।
Hello everyone, I'm Durgesh Thapa.
Durgesh Thapa हो। अब सबै एकै ठाउँ बाँध्ने हो। यो सबै झाट्टा फुल्ल भएको छ चोयाहरू चुटेर।
उता देखाउ न चिक्ने, म रन्जित दुर्गेश थापा होइन त चिक्ने।
यिनीहरू सबै एकै ठाउँ बाँधेर अब दुईजनाले चाहिँ तल लान्छ, हामी पाँचजना चाहिँ फर्क।
यो देखाउने त कन्टेन्ट।
अब यहाँ केटाहरूले मिलाउँदैछ, यसलाई सबै एकै ठाउँ बाँध्ने यो र उतोलाई, त्यसपछि तल दुईजना लान्छ, त्यसपछि हामी चार पाँचजना फर्किन्छौँ। ल साथीहरू, आजको भिडियो यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।